गुड मर्निङ दाजुभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, नमस्ते। यस्तो होइन, यस्तो यस्तो, नमस्ते। November 14, the only my birthday. ए 28 गते सन्देश राईको जन्मदिन। अनि जन्मदिन भयो भने के गर्नु, काम गर्नै पर्यो हैन। काम गर्नु जाँदैछु दाजुभाइहरू, जन्मदिन। अनि अब काम गएर आज टक्क घर आइन्छ। फेरि काम पनि आज उता स्मोकिङ गर्नु जानुपर्ने छ क्या, त्यो सधैँ म स्मोकिङ गर्नु जाने ठाउँमा। अनि त्यही भएर उता स्मोकिङ गर्ने अनि आउने, स्मोकिङ गरेर आएर फेरि बहिनीले खाना खानु बोलाइरहेछ, बहिनीकोमा खाना खानु जाने। नोभेम्बर यस्तो जाडोमा जन्मेको मान्छे है म चाहिँ, हेर्नुहोस् लु कस्तो छ त मौसम हालत। कागहरू पनि मेरो जन्मदिनमा उडी हिँड्दैछ। अनि जन्मदिन यस्तो जाडोमा जन्मेको मान्छे के गर्नु अब। ए तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अहिले चाहिँ काम जाँदैछु। अब आजको दिन जन्मदिन कस्तो हुन्छ है, टक्क भरे म देखाउँछु नि ल सबैलाई। कस्तो देखिरहेछ टोपीमा, यस्तो ज्याकेटमा, यो बम्फुले ज्याकेटमा क्या। 3 साल 4 साल भइसक्यो यार यो ज्याकेट लगाएको, फाट्दैन पनि खोइ यार, यत्रो ठुलो छ। मौसम हेर्नु न ल, गाडीहरू बिहान बिहानै लाइट बालेर हिँड्छ अब त। Once more, once more, once more, फेरि 1 2 3 go ल।
Happy birthday to you, to me हो तैँले चाहिँ।
Happy birthday to you, A to you.
Happy birthday to you, happy birthday to you dear Sandy, happy birthday
आम्मा
Birthday.
to you.
के हो केटाहरू उठ्दैन पनि त यार, ओछ्यानदेखि नै उठ्दैन त यार।
ओछ्यानदेखि नै हो त, हात मिलाउनु, जन्मदिन मुबारक हो।
आम्मा
उपहार चाहिँ आउनु, उपहारको पनि छुटाउनु भएन है,
ओ भिडियो गर्ने त्यसो लु।
ल ल
ल हात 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 हात
उपहारको पनि भिडियो चाहिँ छुटाउनु भएन।
ल ल ल ल चेन्ज पनि भइसक्यो, चेन्जिङ रुममा हेर्नु सक्नुहुन्छ।
यत्रो हात मैले।
मुख पनि भएको छैन क्या, उठेर यत्तिकै आइदिएको जन्मदिनमा होइन क्या, मुख धोएर हुन्छ होइन। अनि के अरे युजली म मुख धुँदिनँ, because म कामबाट जाने बित्तिकै म नुहाउँछु, नुहाएर खानासाना खाएर होइन, अनि दाँत ब्रस गरेर सुत्छु नि त। अनि किन फोकटमा दाँत ब्रस गर्ने होइन, राति दाँत ब्रस गरेर सुतेको बिहान चाहिँ दाँतहरू एकदम नरम हुन्छ क्या, सफ्ट हुन्छ क्या, because त्यो मुख तातो भइरहेको हुन्छ नि त बिहान उठ्दाखेरि, त्यो सास बन्द गरेर सुतेकोले दाँतहरू एकदम सफ्ट भएको हुन्छ। त्यही भएर बिहान चाहिँ दाँत ब्रस गर्नु हुँदैन हत्तपत्त म भन्छु, because राति नै गरेर सुतेपछि बिहान किन गर्नु होइन, दाँतमा केही त अड्केको हुँदैन। यो चाहिँ मेरो डेन्टिस्ट साथीले मलाई सजेसन दिएको है। ल म तल झर्छु ल दाजुभाइहरू, अनि सामानहरू लोड गर्छु। सामानहरू लोड गरेपछि अनि जान्छु म स्मोकिङ गर्नु गाउँतिर। Hey, who is here? How are you, babe?
Hello.
Wow, wow, wow.
Huh? Wow.
You're so beautiful.
Of course I do.
Wow. You haven't changed, huh? Why? यहाँ चाहिँ यसरी फिङ्गर हान्नुपर्छ फेरि दाजुभाइहरू घडीमा। टक्क मोलिम एबी खै के हो त्यो यहाँको भाषामा हो होइन। यहाँ चाहिँ फिङ्गर हान्ने चाहिँ फिङ्गर टक्क। आजको हाजिरा पकाउनु पऱ्यो नि, हाजिरा पकाउनु पऱ्यो, फेरि यो फिङ्गरै चल्दैन क्या, हताहता जतिको छ क्या। ल भयो ल, 14/11/2025 6 के हो त्यो, भरे भोलि भिडियो हेरेरै थाहा पाउँछ अब। बक छिर्यो मेरो किचन छ। ल दाजुभाइहरू, गोला बारुद रेडी भइसक्यो। गोला बारुदहरू मेरो मासु, रिब्स, कोइला, चिम्टा भाँडाहरू होइन। अब जानुपर्छ एकछिन, एकछिन भेटौँ ल। अहिलेलाई बोतलमा हाल्नुपर्छ उसको गाडी। ल अहिले भेटौँ है। यता भित्र के के हुँदैछ।
ल दाजुहरू हेर्नुहोस् त, आम्मो कत्रो जाम हौ यार, के गिद्दी हो, खतरा जाम छ बिहान बिहानै। आम्मो 7 बजी हेर्नु त, मान्छेहरू कहाँ हिँडेको, काममा हिँडेको होला सबै आफ्नो आफ्नो गन्तव्यतिर है। केही छैन, ठिकै छ। अब यो चाहिँ हेर्नु जाडोमा है हुस्से लागेको छ। फेरि हामी भित्र गाउँभित्र आइसक्यौँ क्या। यो गाउँभित्र चाहिँ हेर्नु न हुस्से लागेर है। अब हामी लगभग आधा आधा बाटो पुगिसकेको छौँ। यो चाहिँ मलाई सही लाग्छ, यो ठाउँ आएपछि मलाई दामी लाग्छ यो ठाउँमा। यो ठाउँ चाहिँ गाउँ जस्तो लाग्छ क्या मलाई। अनि अब चाहिँ आइसक्यौँ भित्र, उतै घर हो हाम्रो बुढोको घर। अनि अब म चाहिँ यहाँनिर गेटको ढोका पनि खोल्नुपर्छ होइन। यस आइपुग्यो यहाँ गाडीदेखि उत्रेर अब म गेट खोल्छु है। अनि गेट खोलेर टक्क भित्र जान्छु।
गेट खोल्नुपर्छ। आइपुगेको अवस्था। My friend Ivan drive me here. आइपुग्यो। अब काम फटाफट यो कोइला खरानी, रेस्टुरेन्टको खरानी फाल्नुपर्छ बुढोको घरमा, बारीमा। ऊ फलफुलै फलफुल छ। ल ल ल, यस्तो जाडो छ बाहिर है। म चाहिँ मेरो आगो सुरु गरिसकेको छु, धुवा निक्लिँदैछ, आगो हल्का बल्दैछ, कता कता हो बल्दैछ बल्दैछ। म सुरु गर्छु है दाजुभाइहरू, अनि भरे भेट्नुपर्छ। ल ल दाजुभाइहरू, आगो पनि बब्बाल रेडी भयो है। सबै meat, burger on the top, ribs here, ribs and beef ribs भने करङ, सुँगुरको करङ, beef thigh, beef thigh, beef cheek, यो चाहिँ बिफको चिक है। अनि यो पनि रिब्स छ। अहिले चाहिँ मेरो यति नै छ, अलिक थोरै छ स्मोक, तर अलिकति गाह्रै खालकोहरू छ अहिले। अब आनन्दले यति गरेपछि 3 घन्टा चाहिँ आगो लाउँदै बसिन्छ। आनन्दले 3 घन्टा आगो लाउने, टेम्परेचर हेर्ने अनि बस्ने। फेरि 3 घन्टापछि गाँड मस्किन्छ, टब्बा कन्टेनरभित्र हाल्नुपर्छ, एल्मुनियम फोइलले छोपेर। ल दाजुभाइहरू अहिले भेट्छु, अब मलाई काम गर्छु है। So the smoke is done, finish. I mean, here, getting back to home. Home, home, home. Home, a place where I can go to take this my soul and someone take me home. Tommy closing the fire. To je to danas, dečki.
चाहिँ नि यहाँ अब घर जाने, घर गएर चट्ट नुहाइ धुवाइ गर्ने, नुहाइ धुवाइ गरेर एमजे बहिनीले के के पकाएको छ खानु गइहाल्ने। बहिनीले मिठो मिठो पकाएर होला कि आज छुट्टी थियो कि थिएन फुच्चीको? ए ड्युटी छ मर्निङ भन्थ्यो यार बिचरा मेरो बहिनी। मर्निङ ड्युटी गरेर थाकेर हुन्छ, के के पकाइरहेछ, अब घर गएर खाने है दाजुभाइहरू। पकाउनु पर्छ, मैले पनि सघाउनु पर्छ बहिनीलाई, बहिनी पनि थाकेर हुन्छ नि त कामदेखि। आज मर्निङ भन्थ्यो 4 बजीदेखि, बिर्सेँ मैले त, सरी मेरो बहिनी, दुःख पायो दाजुको बर्थडेले गरेर, सो सरी। काम सकेपछिको चमक छुट्टै छ, अलग छुट्टै छ। घर जा रहे हम। आज के ब्लॉग हिंदी में कर दे क्या?
आजकल हिंदी में ही कर रहा है।
हिंदी में कर दे क्या आज के blog? Okay, going home guys, finish work, another day done. ठिक छ, मेरो लौरेहरू पछाडि ह्यान्डसम ह्यान्डसमै छ, केटाहरू ह्यान्डसम नै छ। मन पर्यो भने यसो फोन नम्बर सोन नम्बर चाहियो भने तल कमेन्टमा है, म फोन नम्बर दिइहाल्छु। ल घर जाँदैछौँ, अब घर गएर भेटौँला। ल घर गएर अब फेरि फ्रेस हुनुपर्छ, नुहाउनुपर्छ, नुहाइ धुवाइ एकछिन रेस्ट, मोबाइल सोबाइल हेर्नु पऱ्यो, को कसको मेसेज आएको छ होइन, को कसले कहाँ कहाँ फोटो हाल्यो, स्टोरी हाल्यो, नेपालमा के भयो, सबै समाचारहरू सानोतिनो हेर्नुपर्छ। अनि समाचारहरू हेरेपछि अनि मात्रै नुहाउनुपर्छ रेस्ट गरेर। ल दाजुभाइहरू, अहिले भोक भोक ल अहिले एकछिन भेटौँ है। ए दाजुभाइहरू, ट्रमबाट उत्रियौँ हामी, ट्रमबाट उत्रेर घर जाँदै
नेपाली जस्तै हिँड्छ त।
आउने त। ल दाजुभाइ, अहिले गएर बहिनीकोमा अब भेटौँ ल। यता जानुपर्छ, पारितिर जाम छ अहिले है। यतापट्टि युनिभर्सिटी त्यहाँ छ, के युनिभर्सिटी हो, 7 सिस्का। ल आइपुग्यो आइपुग्यो दाजुभाइहरू बहिनीकोमा। खोइ हो कोही छैन अब, बहिनी म सुरेन।
हामी फ्यामिली मात्र हो,
त्यस्तै हो
परिवार मात्रै हो।
त्यस्तै हो दाजुभाइहरू।
ड्रेस लगाउनलाई छैन भन्दैछु।
है ल आइपुग्यो मैले एकछिन बस्छ। कस्तो गल्ली होइन, 5 तल्ला माथि छु। रोएँ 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 हिँड्दा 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 थाकियो, कामदेखि थाकिछ। के साह्रो कुर्तामा, के साह्रो धल्लबल्ल झपक्कै बल्ले कि।
यस्तो अब कहाँ छ त लाउनु भनेर यस्तो घर।
1 2 3 go. श्रेतान रोजिन्दान ब्राते।
सेतन रोजिन्दान मोए ब्राते स्लातको शेष नाइसको दिन मोए ब्राते।
ओ के हो स्लापको शेष नहाने चाहिँ फेरि play यो आयो।
Sweet 16 to you.
Happy birthday to you.
अब यो ओके केक चाहिँ Of course this is cake.
के हो काट्ने हो? खोइ ओ काटिन्छ नि, राख नि त टेबलमा, अनि अनि पो काटिन्छ त।
राम्रो काटौँ न हौ।
क्यान्डललाई के गर्ने लु?
खै ल भिडियोग्राफी भिडियो भिडियो
ल रेडी
त्यो साह्रै फ्रेस
बट
ल ल
परेको छ।
पहिला फु गर्नु, पहिला मेक अ विस एन्ड हुसे मागेन हौ दाजुले।
ओ ए ल ल ल ल, always God stay with me. ल
ल ल
ओके ल चारजना त हो,
ल है त, मैले काटेँ ल। ओ कतिजना हामी?
केक हो नि, मिनी केक चारजना त हो, तर उसलाई राख्दैन बिचरा विजयलाई भन्ने।
कतिजना हामी? चारजना हो।
आज विजय छुट्टो हो बिचरा,
कहाँ ल म छुट्टै केक किनिदिन्छु यत्रो।
खान्छ एकपल्ट।
खोइ खाउ न त बेबी, ल खाउ रानीहरू खाउ।
खै खै
खोइ म कहाँ हातमा
छैन, होइन, हजुरलाई पो खुवाउने त,
बर्थडे बोय खै।
त्यस्तो म खाने।
हजुरलाई खुवाउने हो पहिला, हजुरलाई खुवाउने हो।
ल ल पहिला बर्थडे बोयलाई खुवाउनु न हौ।
ल, ह्याप्पी बर्थडे टु you.
16 वर्षपछि Birthday भन्नु न हौ।
खोइ ल तिमीले खाउ न।
मै खाने हो।
क्या तरिकै भएन नि ल, कहाँ मैले सबै खानु भन्छ त।
ल ल, अलिकति होइन, मुख चाहिँ मिठो बनाइदिनुपर्छ है। ल ल, खोइ तिमीलाई खुवाइदिने म। ल।
खै मेरो बहिनीलाई देऊ ल। श्रेतान रोजिन्दान खाइ ल भयो।
हाम्रो दाइ 16 वर्ष पुगेको, म पनि क्यामेरा देखिरहेको छु।
मैले के कन्सेप्ट सोचिरहेको थिएँ थाहा छ?
के के सोच्नु भएको छ?
म चाहिँ पुरा पानीले होइन मुख सुख नाक साक पुरा भिजाएर आँखा साखा भिजाएर पुरा रुको जस्तो एक्टिङ गर्ने क्या। अनि आएर म चाहिँ चिसो अनुहारमा होइन मलाई यस्तो नगर न।
बर्थडेमा आउने।
मैले अहिलेसम्म बर्थडे मनाएको छैन कि।
सुरेन दाई, सुरेन दाई, क्यामेरा रेडी हो?
खास भन्यो भन्दा रातिको 12 बजे सरप्राइज दिन पर्ने हो
म फेरि सुरुबाट ल
ल ल
नि काटेको ठाउँमा के।
ल ओके ल
ल, श्रेतन राजेन्द्र, श्रेतन राजेन्द्र।
एप्पलको झोला
यो हाम्रो दाइलाई एउटा 16 वर्ष लागेकोमा सानो गिफ्ट हाम्रो तर्फबाट है।
झोला नि
ओके प्लिज can you पहिला सुरु गेस गर्नु, गेस
आधा स्याउको छ त हो।
के होला?
गर्नु। दाइको यो चाहिँ दाइको फेभरेट लोगो हो, त्यही भएर हामीले चाहिँ सकेसम्म होइन,
वाउ, thank you.
झोला चाहिँ लोगोवाला ल्याइदिएछ।
हामीले जति सक्यौँ त्यति लोगो बोकेर आयौँ।
झोलाभित्र के छ फेरि होइन,
म त गेस गर्नै सकिनँ यार यस्तो।
तपाईँ एकछिन गेस गर्नु नखोल्नु, गेस गर्नु के चाहिँ होला होला भित्र?
म गेस गरौँ?
अँ
माइट बी गिम्बल सिम्पल.
के गिम्बल भनेको नाम थाहा छैन
सिम्पल झन्डै हो तर होइन तर
तिमीलाई पनि थाहा छ त्यसो भए।
किन हाम्रो तर्फबाट हो सबैको,
तिनजनाले सरप्राइज हान्दै र।
विजय मेरो र सोरेन दाइकोबाट।
छाम्नु मिल्छ?
मिल्छ मिल्छ,
होइन एप्पलको छ यो, काटेको छ फेरि।
त्यो झोला त काटेको भइहाल्छ, भित्र के छ?
ल ल खोल्नु भयो, धेरै तडपायो।
के 17 Pro Max आयो?
त्यो त अति भयो, त्यति बजेट छैन।
होइन त्यही हो, त्यही हो।
खोलिदिउँ? म थाहा पाइनँ क्या के हो यो, के हो यार, म त थाहै छैन। ल यो त पहिला ओ ह्यान्डवास, ओए ओए ह्यान्डवास आएछ त नि, म थाहा छैन है।
अनबक्स अहिले अनबक्स गर्नु पर्यो है गिफ्ट।
अनबक्सिङ
अमेरिका, आमामामामा,
राम्रोसँग राम्रोसँग,
धन्यवाद यार। म त यार थाहै थिएन यार यस्तो महँगो गिफ्ट पाउँछु भनेर। ल ओ
त्यही भएर त मैले बेलुन टाङ्नु पऱ्यो भनेको त नटाङ्ने
ओ राम्रोसँग खोल्नु,
ओ ओ ह्यान्डवास यार, म त अहिलेसम्म लगाएको छैन नि फेरि।
लोगो हेर्ने है, लोगो हेर्ने खोल्नु। अँ त्यही भएर हामीले तपाईँलाई नयाँ चिज ट्राई
अँ
हातमा केही छैन।
गर्न दिएको छैन भनेर।
ए ल सिल प्याक सिल प्याक सिल प्याक
तपाईँलाई थाहा छ यो एसई के अरे S3 नयाँ मोडल GPS।
5 हो त हो?
यसमा नि तपाईँले मोबाइल कनेक्ट गरेर
कुन अरे S3 अरे? म त ह्यान्डवाचको त आइडियै छैन म, किनभने मलाई इन्ट्रेस्टै थिएन क्या।
हामीले हेरेको
झर्छ झर्छ त्यहाँ
भेटिसकेँ यहाँ।
अनबक्सिङ।
यहाँ मैले सिल प्याक खोलिसकेँ यहाँबाट होइन। यस्तो थियो, यस्तो थियो होइन, यस्तो थियो।
फित्तामा यहाँ छ,
अनि यसलाई यसरी निकाल्ने। यहाँ के छ यहाँ?
चार्जर होला कि?
चार्जर
चार्जर रहेछ, घडी यहाँ छ, चार्जर यो चार्जर हो होइन।
के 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 होला, डल्लो चाहिँ खोल्नु न अनि। ल ल खोलेर अनबक्स गर्नु।
ओके फित्ता त्यहाँ छ।
यहाँ भित्र आम्मा यस्तो महँगो घडी तिमीले किन किनेको यार?
कस्तो कुरा गर्नुभयो हो? अनि यो थोरै न तपाईँले भोलि पारेर फालिदिनु होला यो त, अनि तपाईँले पछि याद आओस् न हाम्रो तपाईँलाई।
हो म मरिन्जेलसम्म चल्छ त यो?
अब सम्हालेर राख्यो भने नचलाइ पनि यसो रहन्छ।
सम्हालेर राख्नु पर्यो। घडी चाहिँ किन हामीले चुज गऱ्यो भने तपाईँलाई काममा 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 काम लाग्छ नि त, टाइम
उसमा फ्रेममा हालिराख्यो भने
होइन यो तिमीले सही छान्यो कि छान्नु चाहिँ, तर मैले त सोचेको पनि थिइनँ, एक्सपेक्ट पनि गरेको थिइनँ
हेर्नलाई होइन।
त्यस्तै नदेखेर नसोचेको कुरा त गर्ने हो त।
क्या। आम्मा thank you
त्यही माथि फेरि होइन अरू अरू दिउँ भनेको फेरि दाइलाई त्यो आदि के अरे आदि स्याउनै मनपर्छ, त्यही ट्राई गरौँ न त भनेर फेरि एकचोटिको बर्थडे
है, तिमीले लास्टै महँगो उयो गर्यो यार।
म चाहिँ भोलि पछि पुरा स्याउ भएको बेलामा दिन्छु है,
पुरा स्याउ भएको देख्ने तपाईँ।
पुरा स्याउ दिन्छु म।
फित्ता यहाँ फित्ता देखाउ न, यहाँ फित्ता, यहाँ फित्ता अनबक्सिङ, फित्ताको अर्कै उयो हुँदो रहेछ।
ल अनबक्सिङ है,
अब यो चाहिँ मैले लगाएको छैन, यो पनि अनबक्सिङ, यो नि सिल खोलिदिउँ यसरी त होला नि ब्ल्याङ्क।
अब यो अनबक्सिङ है। ल ऊ आवाज सुन्नु है, एप्पलको त छुट्टै हुन्छ तर छैन।
के बसाल्छ मान्छे?
एप्पलको वाच, ओ my God.
ए वासिङ मेसिन रहेछ,
भोलि त अनि आन्टीले त घडी खोल मासु काट्ने बेला भन्छ त अब त।
देखाएरै खोलिदिने यस्तो
वाटर प्रुफ भ्राते,
यो यसरी हाल्नु छिराउने रहेछ यो यताबाट यसरी
काम गर्दा। ओ ओपन पनि गर्दा
ओपन ओपन ओपन।
ओपन आफै भयो यार।
यो स्याउ आदि स्याउ देख्नुभयो नि दाइको आदि स्याउ देखाइदिनु। ल हात हाल्नु त हातमा
छिरिहाल्यो फित्ता नि सही रहेछ यार।
लु लगाइदिनु न हो, बरु आफै लाउनु भन्दा त लगाइदिनु त।
ल लगाइदिनु।
खोइ लगाइदेऊ लगाइदेऊ, महँगो घडी त लाउनै आएन त।
ए भारी होला जस्तो छ है।
होइन कि एप्पलको एप्पल छँदैछ त्यो एप्पलै जोडिदिउँ भनेर नि।
है thank you so much,
अब मन त के गर्नु, तपाईँलाई म्याकबुकै किनिदिनु मन थियो तर त्यति बजेट छैन।
सानो भएर ठुलो भएर आयो है।
thank you. म आफै किन्छु म्याक।
जति सक्यौँ त्यो सक्ने भए त हामीले दिन्छौँ नि।
तिमीलाई चाहिँ के किनिदिनु त यार अब त फेरि यो त
अलिक सानो बनाउनु है,
छ्या मेरो टेन्सन नगर्नु हौ, बहिनीको त उमेर छ त हौ।
अलिक सानो बनाउनु, फिता ठुलो भयो त।
हो होइन, ठिक छ,
ऊ अब मोबाइलसँग कनेक्ट गरिदिउँ भने
हो कि एक मार्नु भयो नि ठिक्क हुन्छ।
मोबाइलमा ट्याक्क कनेक्ट गरेर।
होइन होइन यो ठिक छ, यति गर्नुपर्छ।
त्यतिको छ।
आमा आयो त हो घडी, आमा आयो त हो।
ए खै दाजु
Thank you.
ओ साँच्चै
मैले पहिलोचोटि पाएको यस्तो।
पहिला त्यो मार्बलमा के त लुकाले जति पनि त्यो त्यही सबै चिज टेम्परेचर सबै चेक गर्थ्यो नि त। अनि तपाईँलाई मलाई त्यही बेस्ट लाग्यो क्या किचनको
सबै हुन्छ
यहाँ सबै
लागि त, सेफ एज अ सेफ क्या।
है, दामी भयो।
ल
हो, टाइम जाइम सबै एउटै यही हो, मोबाइलै चलाए जस्तो हो कि।
अनि
हजुरले त अनि देब्रेमा लाउनु कि दाहिनेमा लाउनु घडी त?
म यसमै लाउँछु। मैले पहिला जिसकको लगाएको थिएँ साथी, क्यासियोको पनि लगाएँ, मेरो बाउले ल्याइदिएको क्यासियो होइन, जिसक चाहिँ आफूले किनेर लगाएको थिएँ,
यसरी हेर्दै
दाहिनेमा होइन छोरा मान्छे घडी लाउनु त।
पछिबाट छोडिदिएँ मैले।
देब्रे नै हो, तर आफ्नो
पुग्यो अब
तर म छोरी मान्छे फेरि म दाहिनेमा लाउँछु फेरि।
छोरीहरूले चाहिँ दाहिनेमा लाउँछ प्रायः, तर लेफ्टमै हो,
मेरोबाट पनि हल्का गरेँ।
छोरीको देब्रे, छोराको दाहिने।
आमामा के हो, मान्छे नै छुट्टै देख्यो त, घडी लाग्यो
प्रायः लेफ्टमै हो।
के घडी
मान्छे छुट्टै देख्यो त।
घडी लगाएको हो, छुट्टै देखेको।
ओके
लु
यहाँ हेर्नु न झन् भिडियोमा त के हुन्छ, कस्तो अर्कै देख्छु त। अनि हेर्नु न।
अब जे गर्दा देख्छ।
अब भोलिदेखि चपापी वान चपापी भन्दै रोली चाहिँ
1 2 3 4 5 6 7 9 10 चपापी।
ल है, ल ल इन गरिदियो।
यस्तो हुन्छ हौ, हुन्छ त्यता।
New gift.
त्यो उ त्यो देऊ न, छोरा पनि देखाउनु न।
यो के जुस खानु भयो? जुस हजुरको?
अनि बल्ल हात देखाउनु हुन्छ।
म त यार, मैले बिलिभै गरेको थिइनँ के,
यो हो त्यही।
मैले बिलिभै गरेको थिइनँ होइन।